उत्तरी रसुवाको तामाङ सम्पदा पदमार्गमा निस्किएका दुई पर्यटक 10 दिनदेखि बेपत्ता भएका छन्। पदमार्गमा निस्किएका नेदरल्याण्डका 27 वर्षीय थोमस र कोरियाका 42 वर्षीय सिसुङ 10 दिनदेखि हराइरहेका हुन्। प्रहरीका अनुसार असोज 5 गते बिहान तामाङ पदमार्ग अन्तर्गत थुमन क्षेत्रमा देखिएका उनीहरू त्यसयता हराइरहेका छन्। जिल्ला प्रहरी कार्यालय रसुवाले पर्यटक सम्पर्कविहीन भएपछि उनीहरूको खोजीका लागि प्रहरी नायब परीक्षक भागेन्द्रपुरूष ढकालको नेतृत्वमा एक टोली परिचालन गरेको जनाएको छ। पर्यटकको खोजीमा खटिएका ढकालले थुमन क्षेत्र आसपासबाट उनीहरू बेपत्ता भएको देखिन आएकोले त्यस वरपर खोजी भइरहेको जानकारी दिएका छन्। पर्यटक प्रहरी चौकी स्याफ्रुबेसीको अभिलेख अनुसार ती पर्यटक भदौ 27 गते रसुवाको स्याफ्रुबेसीमा बास बसे गत भदौ 28 गतेदेखि तामाङ सम्पदा पदमार्गतर्फ गएका थिए।